आज हामीले लगभग अब यो पोखरामा चाहिँ आज पहिलो पटक चाहिँ एउटा यो ल्याबबाट चाहिँ ल्याब एम्बुलेन्सको रूपमा चाहिँ एउटा गाडी लिएर आएको छ नेपाल सरकारले। यो गाडीबाट हामीले चाहिँ विशेष गरेर आज खाद्य पसलहरूबाट हामीले चाहिँ र खाद्य र उद्योगहरूबाट चाहिँ स्याम्पलिङ गर्ने क्रममा चाहिँ विशेष गरेर होटलहरूमा कस्तो भेटियो भन्दाखेरि चाहिँ अब यो तेलको चाहिँ एउटा चाहिँ जसरी चाहिँ हामीले चाहिँ यो मापसे चेक गर्ने मिसिनले चाहिँ चेक गरिरहेको चाहिँ मापसे चेक चाहिँ पत्ता लाग्छ पुलिसले, त्यस्तै किसिमको प्रविधिले चाहिँ आज हामीले चेक गर्दाखेरि पोखरामा होटलहरूमा चाहिँ जहाँ प्रयोग गरेको तेल छ त्यसलाई पटक पटक रियुज गरेको भेटियो। एउटै पसल एउटै तेललाईबाट तपाईँको बासी 4-5 दिनदेखिको बासीदेखि त उसले चाहिँ हरेक दिन चाहिँ बिहान पनि त्यही तेल युज गर्यो, दिउँसो पनि त्यही तेल युज गर्यो, बेलुका पनि त्यही गर्यो, भोलिपल्ट पनि त्यही गर्यो। त्यसरी उसले पटक पटक रियुज गरेको छ। त्यो रियुज गरेपछि तेल भनेको कस्तो हुन्छ भने त्यहाँबाट चाहिँ एकचोटि तताएपछि त्यसले एउटा मात्रै आइटम पकाउनुपर्छ। त्यसले फरक फरक आइटमहरू पकाउँदाखेरि चाहिँ त्यसभित्र चाहिँ त्यो चिजका पनि बनिसकेका कारणले गर्दाखेरि स्वास्थ्यमा चाहिँ मान्छेको प्रत्यक्ष असर पर्छ। र पोखरामा चाहिँ विशेष ठुल्ठुला होटलहरूले पनि यसरी चाहिँ तेल चाहिँ रियुज गरेको पाइएको छ। र आगामी दिनमा चाहिँ पोखरामा चाहिँ यसरी चाहिँ यो ल्याब चाहिँ एक दिनको लागि मात्रै नेपाल सरकारले चाहिँ प्रचारमुखी कार्यक्रम नभइकन एउटा ल्याब चाहिँ पोखरामा अनिवार्य रूपमा चाहिँ राख्नको लागि उपभोक्ता मञ्चले चाहिँ हार्दिक अनुरोध गरेको छ।
अब यस कतिसम्म देखिनु पर्ने ठाउँ कतिसम्म देखियो त मिटरमा?
जस्तो अब मिनिमम अब फ्रेस तेल हामीले चाहिँ त्यो शङ्का लाग्यो यो मिसिन कस्तो भनेर जाँच्नको लागि पहिला हामीले फ्रेस तेललाई पनि तताएर हेऱ्यौँ। त्यो तताएर हेर्दाखेरि फ्रेस तेलबाट चाहिँ जम्मा तपाईँको चाहिँ 10, 12, 13, 14सम्म हरियो कलर आउँछ। हरियो कलरसँगको लागि राम्रो मानिन्छ। त्यसपछि चाहिँ 15बाट माथि कटेपछि हल्का रातो रातो आउँछ, त्यसलाई कम बिग्रिएको ठिक्क ठिक्क बिग्रिएको हुन्छ। र 20देखि त माथि गएको 20देखि त 25सम्ममा चाहिँ रेड कलर बनेर आउँछ। त्यो पूर्ण रूपले चाहिँ खानको लागि चाहिँ अयोग्य तेल बनेको हुन्छ। र हामीले पसलहरूमा कस्तो भेट्यौँ भन्दाखेरि त्यो मिटरले नाप्ने भन्दा पनि बढी 38-40सम्ममा पुगेपछि मिटरले त्योभन्दा माथि लिँदै नलिने किसिमले भनेको पूर्ण रूपले चाहिँ ड्यामेज भइसकेको तेल खानामा चाहिँ प्रयोग भएको छ।
विशेष गरी माडवारी भोजनालयमा यस्तो भेट्नुभयो कि अरूमा पनि यस्तो छ?
यो माडवारी भोजनालय लगायत पोखराका प्राय होटलहरूमा यो त एउटा स्याम्पलिङको रूपमा मात्रै हामीले यहाँ हेऱ्यौँ। पोखराको लगभग सबै होटलहरूमा चाहिँ तेल रियुज भएको छ। रियुज भएको कारणले पुरानो डढेको युज तेलले गर्दाखेरि मान्छेलाई क्यान्सर हुने, विभिन्न किसिमका नसाहरूमा खुम्चिने रोगहरू लाग्ने त्यसैले चाहिँ बढेको छ।
अब जस्तै आज तपाईँहरूले तेलमा देख्नुभयो एउटा दूषित सरह नै देखियो र खाद्य अनुगमनले अब यसलाई कसरी लिन्छ? आज एक दिन मात्र अनुगमन गरेर छोड्छ या भोलिदेखि यसलाई फेरि निरन्तरता दिएर कारवाही हुन्छ?
होइन, त्यही भएर हामीले के भन्यौँ भन्दाखेरि आज जसरी चाहिँ प्रविधिबाट हिजोसम्म हामीले अनुगमन गर्दाखेरि बजारमा चाहिँ हामी आफैले गएर आफ्नो किसिमले जे देखिन्थ्यो, आफ्नो कर्मले जे देखिन्थ्यो त्यो कुरो बोलिन्थ्यो भने आजदेखि त कमसेकम एउटा मिसिन आएपछि त प्रविधिले बोल्यो नि त। प्रविधि बोलेर चाहिँ खराब भएको कुरो जस्तो हो त्यस्तै कुरो हामीले चाहिँ छर्लङ्ग पारिदिएका छौँ। यस विषयमा कसरी अगाडि बढ्ने भन्ने कुरो जिल्ला प्रशासनले आगामी दिनमा चाहिँ अगाडि बढ्ला। र मेन कुरो चाहिँ आज एक दिन अनुगमन भन्दा पनि यो यस्तो किसिमको यो प्रविधि चेक गर्ने मिसिन प्रदेश नम्बर 4 मा एउटा स्थायी रूपमा रह्यो भने हामी प्रदेशहरू त्यो अनुसारले हेर्न सक्छौँ र यसको कारबाहीको प्रक्रियामा चाहिँ थप किसिमले अब प्रशासन अगाडि बढ्नका लागि उपभोक्ता मञ्चले जोरदार किसिमले चाहिँ दबाब सिर्जना चाहिँ गर्छ।
गर्दैन यार, कहिलेदेखि सफा नगरेको? खै भएन यो त यार। एउटा मान्छे राख्नु पऱ्यो नि, 10-10 मिनट 15-15 मिनट एक एक घन्टामा सफा गर्नु पऱ्यो क्या। यसरी त भएन नि त। यहाँ हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस् त, यहाँ तल सर, यहाँ एक डङ्गुर छ सर यहाँ। ओहो, यो होइन, आजको मात्रै होइन, आजको मात्रै होइन, तपाईँले धेरै दिनदेखि यति साह्रो थिएन, कसै कहाँ हेर्दाखेरि साह्रो थिएन। ल है, यो चाहिँ भएन है।
मान्छेलाई खाजा खाने खानु पाएको त्यो भएर धेरै पुरानो हो।
25-30 वर्ष भएन।
हाकिम साहबहरू के गर्नुभयो? देख्नु भ्याउनु भयो? ए सरलाई बाहिरको तेल हेर्न जाउँ। ए कपिलजी, सर कपिलजी बाहिरको तेल हेर्नु। त्यो समोसाको यो तेल हो, यो तेल हाम्रो समोसाको होला। हेर्नुहोस्, अझ मिलेन त है, कस्तो आउँछ भन्ने कि अटो। अटो भनेको
अटो रिटर्नबाट
ए
खै हरियो रातो केही नै बोल्दैन।
आउँछ। अटो भनेको किन त्यो अटो भनेर त नदेखाएको?
रातै बोल्दैन रातै।
40 हो कि
यो धेरै नै बढी रहेछ, धेरै नै बढी, एकदमै खराब छ
40 ओभर भयो कि?
40 भन्दा ओभर भएर गयो हो समोसाको तेल।
यो तेल होइन। ल यो यो यो
अब यो हेरौँ न, यो हेरौँ पहिला।
ल आगो बन्द गर्नु, यो तेल खराब छ है,
साहुजी तपाईँको समोसाको तेलै युज लिन मानेन।
यो धेरै नै बढी भएर मिटर यहाँ बन्द भयो। उही एउटा कुन चाहिँमा 10 लाखमा त्यो अल्कोहल मिटर रक्सी खान्छ पुलिसले, आफै बिगार्छ क्या, त्यस्तै भयो। त्यो त धेरै बिगाऱ्यो यसले हाम्रो
भनेपछि मेसिनै बिग्रियो क्या?
मेसिन 40 भन्दा बढीको हिटमा गएपछि त्यसले चाहिँ त्यो नै लिएन कि 40 भन्दा ओभर गयो क्या। बिग्रिने भनेको कस्तो हुन्थ्यो भने 15मा जस्तो यो ठिक छ, यो
मिटर होइन सर, मिटर
त्यो ठिक छ।
ठिक भएको देखायो होइन, त्यो बिग्रेको पनि ओभर गयो क्या, क्रस लाइनभन्दा क्रस गयो कि।
त्यो घिउ चाहिँ जेरी पकाएको चाहिँ ठिक रहेछ।
जेरी पकाएको ठिक छ। जुन यो 20 25 30सम्म पो देखाउँथ्यो, 30 भन्दा माथि गइदियो र देखाउनै सकेन कि।
यो खराब आइसक्यो यहाँ हेर्नु, यो त एकदम बढी नै खराब छ, हाम्रो मिटरै डाउन हुन लाग्यो, त्यति नै राख्ने।
लेभल यसलाई हेर्नु न, 33 37 37 वाला ऊ बन्द भयो क्या, यसको लेभलभन्दा नि माथि गयो क्या।
अब यो के गर्ने? उही मान्छेलाई तापक्रम नाप्दा 100 भन्दा बढ्यो भने मिटर फुटे जस्तो क्या, टम एन्ड जेरीमा फुट्छ त्यस्तै भयो यो त।
त्यो बिग्रेको तेलबाट बनेको समोसा चाहिँ नबेच्नुहोस्, बुझ्नुभयो? बिग्रेको तेलबाट जुन बनिसकेको छ त्यो तेल भनेपछि त्यो तेलबाट विषाक्त आइसक्यो, त्यो बन्द गरिदिनु।
मान्छेलाई रोग लागिहाल्छ, ग्यास्ट्रिक भइहाल्छ यसै ग्यास्ट्रिक हुन्छ भन्नु चाहिँ ग्यास्ट्रिक गराइहाल्छ नि यसले यार, यस्तो तेलले।
त्यो चिज भाइ नगरेर त्यो तेलको त्यो गर्ने
चारवटा एकछिन यता रेस्टमा बस्नु छ अब यो सेलाउँदैन, सबै हटाउनुहोस् यो। अब यो समस्या काम छैन दाइ है, तेल बिग्रेको रहेछ, मान्छेलाई यो खायो भने ग्यास्ट्रिक अल्सर के के हुन्छ, के के हुनसक्छ, बान्ता झाडा जे पनि हुनसक्छ। यसलाई सर्लक्क अब डस्टबिनमा हाल्ने है त।
त्योभन्दा ओभरमा मिटरै राखेको
खुल्ला बनाउनु होला।
यसलाई चाहिँ
होइन।
माइक्रोबायोलोजी हेर्नु
कति दिनको यो बन्द अब कति दिनलाई हुन्छ यो त? धेरै दिन हो।
त मिठाई 2 दिन चिसो गरेको छैन, 3 दिनसम्म
र त्यसको लागि गएर त यहाँ चाहिँ उसको लागि चाहिँ विस्थापित फोहोर चिजहरूलाई विस्थापित गर्नुको लागि 2 दिन 3 दिनको लागि हामीले सुरक्षाको टाइम गरेर बन्द गर्नु।
भयो निकाल्नु भयो, त्यो तेल समोसा निकाल्नु भयो है, त्यो आगो बन्द गरिदिनु।
त्यसलाई पनि मिल्ने ग्रेभी हो कि बुझ्नु नि तपाईँले चाहिँ करी पकाउनु नि यसो ततायो जेमा हालिदिने भयो, बुझ्नु त्यतिखेर।
येलो ग्रेभी।
यो राखेको कति भयो?
यो राखेको भयो 2 घन्टा जति भयो।
भाँडाकुँडा पनि सफा गरेको
यो राखेको?
बिहानको हो, तर 2 घन्टा यो फ्रिज एकदम खास चलेको नि, त्यही भएर जमेर
2 घन्टा भएको हामीलाई थाहा भइहाल्छ।
2 घन्टा भयो बिहान बनाएको होइन, यो जमेर हो।
राखेको भन्ने कि कागज छ, अभिलेख छ, रेकर्ड
अब त्यस्तो लेखेर त राख्न सकिन्न नि सर।
हो, कहाँ सकिँदैन, सकिन्छ।
अब बिहान राखेको
2 घन्टा अगाडि राखेको त्यस्तो हुन्छ खानेकुरा।
होइन, जम्छ क्या 2 घन्टाभित्र एकदम जम्छ।
हेलो, अब यहाँ खाद्यको विज्ञहरू मैले तपाईँलाई बिहान 10 बजे
डिग्री गरेर आएकाहरू छन्, कस्तो छ।
पानीपुरी चटपटी ल्याएर जान्छ कि
हजुर, होइन होइन होइन, मैले सुन्नु न, म अलिक व्यस्त भिडभाडमा छु सर, आवाज हुँदैन है, म तपाईँलाई भोलि सम्पर्क गर्छु है त।
कपिलजी, हामीले एरिया यस्तो गर्नु
अरूले
तेल कमजोर भइसक्यो एकदम तेल बडीमा 15 नहुने बासी पकाएर त्यस्तो गर्छ
तपाईँले यहाँ सधैँ खाना खानुहुन्छ नि? खाजा यहाँ सधैँ
सधैँ त खानु बाबु, कहिले कहिले खाना खानुहुन्छ, कहिले कहिले।